Hey guys, welcome back to my new video. म चाहिँ तपाईँहरूको प्यारी प्यारी प्रिन्सेस रेजिना पुन आज नयाँ भ्लग लिएर आइसकेको छु। अनि तपाईँहरूले टाइटलबाटै थाहा पाइसक्नु भएको होला, म चाहिँ टिकटक कम्पिटिसनमा विनर भएँ होइन। अनि मेरो लागि चाहिँ एकदमै ठुलो कुरा हो यो। अनि फर्स्ट टाइम टिकटक कम्पिटिसनमा पार्टिसिपेट गरेको अनि फर्स्ट टाइम विनर पनि भएँ। सो मेरो लागि एकदमै ठुलो कुरा हो। अब तपाईँहरूले यो भ्लगमा मैले के के गरेको छु, कस्तो भएको थियो, मलाई सबै देख्न पाउनुहुनेछ। अनि उहाँहरूले चाहिँ हामीलाई चाहिँ राति बोलाउनु भएको थियो कि, अनि त्यस्तो धेरै धेरै भिडियो त गराउनु पाएन होइन। मैले चाहिँ आफूलाई खिचेको छैन, जे होस् मैले उहाँ के के मुमेन्टहरू भएको थियो सबै क्याप्चर गरेको छु। अनि मैले इन्ट्रो बनाएको थिएन कि, अनि त्यही भएर अहिले इन्ट्रो गराउँदैछु। इन्जोय गर्नु होला। नयाँ हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई थाहा छैन होला के कस्तो भएको थियो यो भ्लगमा, तपाईँहरूलाई त अँ भन्ने हुन्छ होला। सो म हल्का थोरै सर्टकटमा भन्न चाहन्छु कि हाम्रो बागलुङमा चाहिँ नयाँ रेस्टो खोल्नु भएको थियो। अनि नयाँ रेस्टो खोल्दाखेरि चाहिँ टिकटक कम्पिटिसन राख्नु भएको थियो कि उहाँहरूले, जुन चाहिँ एकदमै युनिक थियो बागलुङमा होइन। आजसम्म यस्तो भएको थिएन, मलाई थाहा छैन भएको छ कि नै। फर्स्ट टाइम नै हो मेरो लागि त, फर्स्ट टाइम नै थियो सबै चिजहरू। अनि एट the moment, last मुमेन्टमा आएर चाहिँ मलाई चाहिँ मेरो जेठी दिदीले चाहिँ त्यो भिडियो सेयर गर्नुभएको थियो, जुन हाम्रो बागलुङमा टिकटक कम्पिटिसन राखेको छ गन्तव्यले भनेर। अनि म मेरो दिदीलाई पनि यहीँबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो दिदीले त्यो भिडियो नपठाएको भए म सायद होइन, म त्यो पार्टिसिपेट नै गर्ने थिएन। मेरो दिदीले चाहिँ मलाई त्यसरी सेयर गरेर चाहिँ म बल्ल ल है जानुपर्छ भनेर गएको थियो। अनि हाम्रो मेहनत पनि एकदमै धेरै थियो कि हामीहरू 2 बजेतिर गएको थियो, रेडी भएर साडीहरू लगाएर। अनि 2 बजे गएको, 5 बजेसम्म वहीँ थियो कि हामी एउटा भिडियोको लागि। अनि लास्टमा पानी पनि परेको थियो, यति भिज्यो यति भिज्यो त्यो पानीमा, पानी रोकिँदा पनि रोकिएन कि। अनि कुरै नगर्नु, एकदमै स्ट्रगल एकदमै धेरै थियो। सायद त्यही मेहनतको फल मैले अहिले यो भिडियोमा पाउँदैछु, तपाईँहरूले देख्न पाउनुहुनेछ होइन। नयाँ हुनुहुन्छ भने बुझिसक्नु भएको होला, म टिकटक कम्पिटिसनमा पार्टिसिपेट गरेर विनर भएको हो। अनि म त्यही प्राइज लिनु जानु आँटेको। उहाँहरूले चाहिँ हामीलाई चाहिँ एकदमै वार्मली welcome गर्नुभयो होइन। अनि हामी जाने बेला पनि एकदमै राम्रोसँग हामीलाई बिदाई गर्नुभयो। त्यो हुन्छ नि, त्यो मेरो चाहिँ लाइफको चाहिँ एकदमै ठुलो मोमेन्ट थियो कि हजुरहरूले चाहिँ स्किप नगरेर हेर्नुभयो भने बुझ्नुहुन्छ। अब त्यही हो, मनपर्छ भने लाइक गरिदिनु, कमेन्ट गरिदिनु, सब्सक्राइब गरिदिनु होला। मैले इन्ट्रो बनाएको थिएन, त्यही भएर इन्ट्रो बनाउँदैछु। अनि अहिले चाहिँ म बाहिर जानु आँटेको। त्यही हो साथीहरू, यो भ्लग हल्का मिक्स छ, दुईवटा भ्लग के कस्तो छ लास्टसम्म हेरेपछि बुझ्नुहुन्छ, हेर्नु है। साथीभाइहरू, अहिले चाहिँ हामीहरू पसलमा हो, 8 बज्नु लागिसक्यो। बाबा र म चाहिँ अब जानु आँटेको उहाँ गन्तव्यमा, किनकि हामीलाई बोलाउनु भएको छ नि त। अनि यहाँ म छु। अनि आज मैले भ्लग खासै खिचिनँ, यो र यो हाम्रो पसल हो, यता र यता। अब हाम्रो जान लागेको। ल जाऊँ बाबा, नमस्ते। अब बाबा र म सर जाँदै हो साथीभाइहरू गन्तव्यमा। अब तपाईँहरूले गन्तव्यको लोकेसन त थाहा पाइसक्नु भएको छ, अगाडिको भ्लग हेर्नु भएको छैन भने हेर्नु होला। म र बाबा जाँदै हो। सो लोकेसनमा कन्फ्युज नहुनु होला, यता गोल्डन मार्टको साइडमा। अलिक फास्ट हुनु हौ, अब त लोकेसन आउँदैन। ल है साथीहरू, आइसक्यौँ। साथीहरू, हामी चाहिँ अब भित्र गयौँ है। मलाई लाज लाग्यो अवस्था। मलाई लाज लाग्यो साथीभाइहरू।
तिमीलाई कलेजीमा साँचेको, तिमीले सास फेर्छौ र त म छु बाँचेको।
वाउ साथीभाइहरू।
नसोचन तिमीले दोधारमा परेर छाड्ने छैन तिमीलाई बरु जान्छु मरेर।
बाबा, हाई भन्नु। यहाँ आउनु न। ल त्यही बस्नु। कस्तो फिल भएको छ हजुरलाई? कस्तो फिल भएको छ भन्नु? यहाँ फर्स्ट टाइम आउनु भएको नि त हजुर?
गन्तव्यमा फर्स्ट टाइम आएको, एकदम एक्साइटेड छु।
अब छोरीले प्राइज पाएको हेर्ने।
तिमीलाई हेर्न जुनकिरी आउला।
रहिन म आफूमै। कभी जो बादल बरसे मैं देखूं तुझे आंखें, तेरे पहलू में रह लूं मैं खुद को पागल कह।
मेरो ह्यान्डसम बाबा।
रोटी लगाइदिनु तलबाट ल।
अब तुम ही हो, ही हो जिंदगी, अब तुम ही हो चैन भी।
रमाइलो छ हाम्रो गन्तव्यमा। मैले चाहिँ हाम्रो बागलुङ बजारमा यस्तो राम्रो रेस्टो खुल्छ भनेर मैले एक्सपेक्ट पनि गरेको थिएन। लाइक राम्रो त छ, अरू ब्याम्बोहरू पनि राम्रो छ, कौसीहरू पनि राम्रो छ, तर यो डिफ्रेन्ट लेभलको छ कि हाम्रो यो गन्तव्य चाहिँ। अनि म चाहिँ अब यहाँ घरिघरि आएको आएकै गर्छु। यो चाहिँ मेरो फेभरेट प्लेस हुनेछ बागलुङको। अनि त्यही हो, हामी चाहिँ अब यहाँ प्राइज लिनु आएको अनि खाजासाजा खान्छौँ, खाना खान्छौँ। अब त रात परिसक्यो नि त। अनि एकदम रमाइलो छ। हेर्नु न यहाँ हामी यहीँ बसेछौँ कि, अनि माथि पनि छ कि, माथितिर पनि छ।
मैले तिमीलाई सम्झिरहँदा
आजको मेरो भ्लग त यस्तै हुने भयो साथीभाइहरू।
बाडुल्कीको लहर लाग्दा मलाई सम्झी त्यहाँ तिमी रोयो कि लाग्छ बलिलै।
अति दामी साथीभाइहरू।
जुन झै माया दिने चौतारी पिपलु बर झै। हाँसी खुसी तिमी जस्तो साथी।
साथीहरू, मैले मेरो बाबालाई फोटो खिच्न, भिडियो खिच्न यति, हजुर कसैले मेरो भिडियो फोटो राम्रै नखिचिदिने म त के गर्नु र।
चाउमिन आयो भनेको चाउमिन।
ल लास्ट है बाबा, ल खिचिदिन त लाउनु एउटा राम्रो भिडियो।
हेर तिमीलाई, हेरेर तिमीलाई, तिमीलाई,
यस्तो छ नि, भयो भयो।
तिमीलाई।
साथीहरू कति धेरै मान्छेहरू आउँदै हुनुहुन्छ, आज त प्याक नै भइसक्यो यहाँ त। मैले यत्रोको अगाडि कसरी प्राइज लिन जाने होला, लाज लाग्छ क्या साथीभाइहरू। साथीहरू मेरो बाबाले खाएको खाएकै, म फेरि लिपस्टिक बिग्रिन्छ भनेर खाएको नि छैन साथीहरू होइन, म लस्सी मात्र खाएर बसेछु। साथीहरू मेरो बाबाको उस आयो, के भन्छ यसलाई, मेरो बाबाले यो आएर बल्ल खुसी हुनुहुन्छ के साथीभाइहरू। अहिले भर्सम्म यहाँ निराश हुनुहुन्थ्यो।
म हेप्पी भएँ एक प्याक खाएर।
एक प्याक खाएर साधन चलाउने मान्छेले खानुहुन्न है साथीभाइहरू।
यति मात्र हो नि त।
बल्ल खुसी मेरो बाबा रक्सी खानु पाएर। यस्तो हुन्छ नि साथीभाइहरू।
जानुला खुसी सबैसँग लानुला यादहरूमा बाँचुला कहानी अधुरै साँचुला फुक्क पारी हँसाउँछु भनेर होला।
कति राम्रो मिठो गाएको के साथीभाइहरू, सेम सुजन चापागाई जस्तै भोइस त टोन। जाऊ आज त पकाउन। साथीहरू अब प्राइज डिस्ट्रिब्युसनको पालो
हेलो, धेरै धेरै धन्यवाद सागर भाइलाई आफ्नो प्रस्तुतिको लागि।
नै।
मैले यसपछि भाइ सुनिल विशीलाई आफ्नो प्रस्तुतिको लागि तयारी रहनको लागि अनुरोध गर्छु। सुनिल विशी कहाँ छौ? कृपया आफ्नो प्रस्तुतिको लागि तयारी रहनुहोला।
आया मलाई लाज लाग्यो साथीभाइहरू।
हामीले नयाँ व्यवसायको रूपमा एउटा व्यवसाय पाएका छौँ, जसको प्रवर्धन प्रचार प्रसारमा हामी निरन्तर रूपमा जुटिरहेका छौँ। गन्तव्य हामी सबैको गन्तव्य बनिरहेको छ। दुःख बिसाउने ठाउँ अझै निरन्तर रूपमा यो दुःख बिसाउने आज 15 गतेमा छौँ हामी।
साथीहरू पालो आयो अब विनर अनाउन्स।
तथापि यो गन्तव्यले आफ्नो प्रचार प्रसारको लागि धेरै कार्यक्रमहरू गर्दै आइरहेको छ।
अब मलाई डर लाग्यो
साँझको समयमा साङ्गीतिक माहौल आफ्नो प्रचार प्रसारको लागि गन्तव्यले एउटा प्रतियोगिता पनि गरिरहेको थियो 7, 8, 9 र 10 गते।
बाबा। यस
यो प्रतियोगिता हामीले आज घोषणा गर्न गइरहेका छौँ।
साथीहरू,
र जुन प्रतियोगिता थियो टिकटक प्रतियोगिता, र यो टिकटक प्रतियोगिता मार्फत गन्तव्यले आफ्नो प्रचार प्रसार खोजिरहेको थियो, आफ्नो व्यावसायिक प्रवर्धन खोजिरहेको थियो। त्यसैमा आधारित रहेर करिब 23 जनाले आफ्नो टिकटक प्रतियोगितामा भाग लिनुभयो र आज एकजना उत्कृष्ट बन्न सफल हुनुभएको छ, जसले गन्तव्यलाई प्रचार प्रसारको लागि थप सहयोग र मद्दत पुर्याउनु भएको छ।
डर लाग्यो। यस,
उहाँको घोषणा गर्न गइरहेका छौँ हामी।
मलाई लाज लागिसक्यो।
उहाँले यही पेरिफेरीमा रहेर आफ्नो टिकटक बनाउनु भयो र टिकटक मार्फत उहाँको आफ्नो प्रचार प्रसार पनि सँगसँगै गन्तव्यको पनि प्रचार प्रसार
यस, यस,
50,000 भन्दा बढी भ्युज प्राप्त भएको छ, सँगसँगै करिब 5,000 लाइक पनि प्राप्त भएको छ, जसले यही गन्तव्य पेरिफेरीलाई मार्फत
वाउ। साथीहरू, रिजल्ट अनाउन्स।
यहाँहरूको सबैको सामु प्रस्तुत गर्नुभयो र गन्तव्यको प्रचार प्रसारमा संक्षिप्त भिडियो बनाउनु भयो। आज उहाँ उत्कृष्ट बन्न सफल हुनुभएको छ।
यस,
उहाँलाई खादासहित गिफ्ट hamper प्रदान गरिदिनका लागि म गन्तव्यको तर्फबाट भाइ अर्जुनलाई अनुरोध गर्न चाहन्छु, अगाडि आइदिनका लागि म अनुरोध गर्न चाहन्छु।
ओ my लाज लाग्यो।
र यो टिकटक प्रतियोगितामा उत्कृष्ट बन्न सफल हुनुभएको छ र उहाँलाई आज हामीले जे आजको दिनमा जे अर्डर गर्नुभएको छ त्यसको लागि 50% छुट र अर्को दिन जे अर्डर गर्नुहुन्छ, जे खानुहुन्छ उहाँलाई 20% छुट, अर्को एक दिन फ्यामिली सहित त्यो पनि।
वाउ,
यो
म त खुसीले गदगद भएको छु।
उहाँको लागि उपहार हो, तर आज हामीले एउटा सानो उपहार यहाँलाई दिँदैछौँ, प्रदान गर्दैछौँ। मलाई लाग्छ उहाँ आज आफ्नो अभिभावक, आफ्नो बुवासँग पनि आउनुभएको छ। म रेजिना पुन, रेजिना सँगसँगै आफ्नो बुवालाई पनि अगाडि लिएर आइदिनको लागि म अनुरोध गर्न चाहन्छु।
वाउ,
यो टिकटकमा उहाँहरूको थप सफलताको शुभकामना पनि मलाई लाग्छ यो टिकटकले पनि व्यावसायिक कमाउन थालिसकेका छौँ।
हुन्छ, धन्यवाद, धेरै धेरै धन्यवाद। साथीहरू, मलाई एकदम खुसी लाग्यो।
त्यस कारणले गर्दा खाता र गिफ्ट ह्याम्पर प्रदान गरिदिनका लागि म भाइ अर्जुनलाई अनुरोध गर्न चाहन्छु। सबैजनाले ताली बजाएर उहाँलाई सम्मान गरिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। उहाँको टिकटक सफलताको पनि शुभकामना, आगामी दिनमा पनि गन्तव्यलाई यसै गरी माया गरिदिनु होला, यो आग्रह गर्न चाहन्छु। सर्वप्रथम पहिला अर्जुन भाइले जो उत्कृष्ट हुनुभएको छ उहाँलाई खाता लगाइदिनको लागि म अनुरोध गर्न चाहन्छु रेजिना पुनलाई। उहाँको टिकटक आइडी पनि रेजिना पुन नै छ, यहाँले सर्च गरेर हेरेर लाइक कमेन्ट सबै गरिदिनु होला। रेजिना पुनलाई भाइ अर्जुनले गन्तव्य परिवारको तर्फबाट खाता लगाउँदै हुनुहुन्छ। सँगसँगै उहाँको बुवा हुमबहादुर पुनलाई पनि खाता लगाइदिनका लागि म अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। र रेजिनालाई गिफ्ट ह्याम्पर प्रदान गरिदिनका लागि पनि म अनुरोध गर्न चाहन्छु भाइ अर्जुनले। शुभकामना। यो छोटो।
त्यस्तै छ शिरमा शिरबन्दी, शिरमा शिरबन्दी, मेरी मायालाई उपहार छड्के गलबन्दी।
साथीहरू, आज हाम्रो 50% डिस्काउन्ट छ। मेरो बाबाले खाएको खाएकै हुनुहुन्छ। बाबा, एकदम मजा आएको छ नि छोरीको खुसियालीमा, सफलतामा? फर्स्ट टाइम होला मैले मेरो बाबालाई यसरी लिएर आएको। कपिराइट लाग्ने भयो।
यति भन्दै म बिदा हुन्छु। हस् त, धन्यवाद।
धन्यवाद। एकदमै रमाइलो भएको छ साथीभाइहरू। मेरो बाबाले यहाँ रक्स यो नदेखेर साथीभाइहरू यता अर्को मगाउनु भएको छ। मेरो बाबाको आज दिन छ।
धेरै धेरै धन्यवाद। अब म हजुरहरूको सामु
Guys, if he want he would, उसले के आफ्नो गर्लफ्रेन्डलाई भिडियो अन गरेर उता के भनौँ म, उता भिडियो गरेर उता कन्सर्ट देखाइरहेको छ कि।
केही प्रस्तुतिहरू राख्न गइरहेको छु। I hope you all guys like it.
वाउ, यतिको ग्रिन फ्ल्याग चाहिँ हुनुपर्छ है जिन्दगीमा। साथीहरू यति धेरै मान्छे हुनुहुन्छ, अहिले त 10 पनि बज्नु लागिसक्यो कि। अनि हाम्रो चाहिँ अझै अर्डर आएको छैन। आजको भ्लग त यही मेरो गन्तव्यको नै थियो। अब म भोलि इन्ट्रो बनाएको छैन, इन्ट्रो गराउँछु अनि के के गर्छु सबै देखाउँछु ल। आजको भ्लग अलिकति लामो भयो। यता चाहिँ ह्याप्पी बर्थडे हुँदैछ साथीभाइहरू।
र यसै गरी वर्षौँ वर्ष बर्थडे मनाइरहनु पाऊँ,
तपाईँहरूलाई पनि बर्थडे मनाउनु छ भने साथीहरू यहाँ गन्तव्यमा आउनु है त।
हामी यही गन्तव्य परिवारसँग सधैँ जोडिन पाऊँ।
2000 आएको थियो अनि हामीले चाहिँ 50% डिस्काउन्ट अनि 1000। हेलो सबैजनालाई के अरे यहाँ गन्तव्यमा आउनु भन्नु न।
फुलको थुङ्गा हो कि बाक्यको ढुङ्गा हो
हुन्छ ल, हुन्छ, बाई बाई दाई। हामीहरू चाहिँ साथीहरू जानु लागेको 10 बजिसक्यो अनि यहाँको चाहिँ यस्तो छ, सबै हेर्नु एकदमै राम्रो, इको फ्रेन्डली अनि एकदमै राम्रो।
मायाको हो कि
यहाँको एम्बियन्सहरू चाहिँ कुरै नगरेर साध्य नै छैन।
मेरो
अनि यता चाहिँ हाम्रो एकदमै ब्युटिफुल ब्युटिफुल गीत गाउने।
ए
अब चाहिँ हामीहरू यहाँबाट जानु लागेको, बाई गर्नु
मेरो हजुर।
हुन्छ मेरो भ्लगमा बाई बाई। ल है साथीभाइहरू सबैजना यहाँ गन्तव्यमा आउनु होला। म चाहिँ अब यहाँबाट गएँ। हामी त गयौँ है साथीभाइहरू, यति रेस्पेक्ट पायो, हामीलाई वार्मली welcome गर्नुभयो अनि हामीलाई जाने बेला पनि एकदमै राम्रोसँग बिदाई गर्नुभयो। यस्तो रेस्पेक्ट साथीहरू लाइफमा। हेर नि साथीभाइहरू त्यहाँ घुइँकाको राम्री केटी त देख्नै नहुने हो क्या। अब चाहिँ हामीहरू गयौँ, अझै पनि रमाइलो हुँदैछ। अब त हामी घर जानुपर्ने बेला भइसक्यो, मम्मी घरमा हुनुहुन्छ, बजै हुनुहुन्छ। अब चाहिँ हामी गएको ल साथीभाइहरू, भोलि कन्टिन्यू गर्छु भ्लग। यो मनको कुनाभित्र कुनाभित्र तस्बिर तिम्रो बसेछ, मैले कहिले नसोचेको। साथीहरू हेर्नु न यहाँ।
फेस नदेखाइदिए मात्रै गरिदिएको।
देखाउनु, होइन देखाउन पर्छ भने पनि
दिदीको लाज लाग्छ मलाई।
साथीहरू यहाँ चाहिँ मेरो चाहिँ जेन्युन नै भन्छ, लोयल भनौँ न, लोयल भ्युवर भनौँ कि को फ्यान हो मेरो युट्युब फ्यामिली।
लोयल फ्यान।
हेर्नु न साथीभाइहरू, यहाँ मेरो यति धेरै भ्लगहरू डाउनलोड गरेर राख्नुभएको छ, यत्तिको चाहिँ हुनुपर्छ है। मिठो आलु पकौडा वे टु भिरङखुरी ट्युसन। साथीहरू मैले भ्लग गराउनै बिर्सेछु कि अघि हामी पानीपुरीहरू खानु गएको थियो अनि बिर्सेछु गराउने। अहिले चाहिँ यहाँ आइसक्रिम खानुलाई यहाँ दिदीकोमा आएको। यता हावा खानको लागि यो कहाँ भन्छ झर्ना, स्मृति पार्क हो क्या I think. राम्रै खाएको हामी भ्यू पोइन्ट स्मृति पार्कमा, बागलुङको।
बागलुङे भनेको
अनि मैले चाहिँ तपाईँहरूलाई यहाँ लिएको थिएन, अनि सर भ्यू हेर्नु है साथीभाइहरू, म चाहिँ तपाईँहरूलाई एकचोटि भ्यू देखाउँछु। यो चाहिँ म हिजोको भ्लगमा जोड्छु। यहाँ मेरो साथीको आज गेमको उस छ कि मेडल बाँड्ने, अनि म चाहिँ यहाँ साथीसँग चाहिँ उसुको के भन्छ रिजल्ट अनाउन्स मेडल, मेडल लिन जाने हो उसँग।
लिन जाने हो म।
अघि नै आएको, म 2 बजीतिर आएको, ऊ चाहिँ 2 होइन 3 हो कि, म 2 बजीतिर आएको।
2 3 नेपाली टाइम त 3 बजी आयो, म 1 बजी आयो। 1 2 3 4 5
5 बजिसक्यो।
5 5 55 भयो, 4:55।
अब चाहिँ हामी उता कता जान्छौँ म तपाईँहरूलाई देखाउँछु है त, लास्टसम्म हेर्नु होला। उता हाम्रो अर्को मिस भ्लगर पनि हुनुहुन्छ, दुई दुईजना भ्लगरहरू।
कस्तो राम्रो देखेको त्यहाँ माथि।
भ्लगर म्याम हाई भन्नु न। हजुरलाई बागलुङमा कस्तो फिल भएको छ? ल अब तपाईँ चाहिँ यसरी भ्यू इन्जोय गर्नु, त्यही हो। बाई बाई भन्नु, बाई बाई। के
ल अङ्कलको बाइक छ भन्ने भयो।
साथीहरू यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ अहिले गण्डकी प्रदेशमा सबै ठाउँको चाहिँ यहाँ गेम भएको छ क्या, उसु र टेक्वान्डो। अनि आज चाहिँ प्राइज डिस्ट्रिब्युसन हो मेडलहरू, पुरा सबै ठाउँदेखि आउनुभएको छ। गुरुजी आयो भन्नु,
भित्र जाने।
अनि देख्न सक्नुहुन्छ।
हाम्रो कोचज्यू, उसको कोचज्यू।
बागलुङले धेरै गोल हानेको छ है रनिङ सिलमा। हामी त हिरो हो यो चाहिँ उसमा।
वाउ।
सेकेन्ड को भयो? सेकेन्ड फर्स्ट बागलुङ। फर्स्ट बागलुङ। घर त म बोल्दैन। 12वटा गोल्डमा 8वटा बागलुङको छ।
वाउ। गाइजहरू, एकदमै प्राउड फिलिङ हो नि त यो, हाम्रो बागलुङले यति धेरै गोल्ड मेडलहरू लिएको छ।
बागलुङ जिल्लाबाट सहभागी मिलन थापा।
हाम्रो झरनाको।
प्राप्त गर्न सफल भएको जिल्ला छ कास्की।
ए, सक्दैन है फेरि। त्यसो भए त उता गएर खिच्नु पर्यो। त जाने हो अब। ऊ हाम्रो विनर च्याम्पियन चाहिँ कोच अलि स्ट्रेट हुनु पर्यो क्या कोच चाहिँ। ल है, ल है, ल है, ल। आफ्नो बहिनीलाई नि हुटिङ नगर्ने। हजुरलाई कस्तो फिल भएको छ? कस्तो फिल भएको छ? ओके। साथीहरू, दामी है, दामी, दामी है, दामी, दामी। वाउ। आउँछ, आउँछ, स्योर आउँछ। वाउ, साथीभाइहरू, मेरो कतिवटा रे, कतिवटा रे, पाँचवटा आइडीबाट सब्सक्राइब गर्नुभएको छ रे। मलाई एकदम खुसी लाग्यो। आज मैले कति धेरै मेरो युट्युब फ्यामिलीलाई भेटेँ हो क्या। फर्स्ट है, फर्स्ट गाइजहरू, फर्स्ट। वाउ। साथीहरू, अहिले चाहिँ हामीहरू यहाँ होटल पर्वमा चाहिँ ट्रफीहरू बुझाउनु आएको। हिँडेकै हिँडेको हिँडेकै, थाकेको थाकेकै।
दाना लिएर हिँडेको रेजिना दिदीको घर।
यतिसम्मको कुक भयो कि साथीमा, अहिले दाना बोकेर हिँड्न पर्यो भनेर त्यो एउटा।
मलाई हिँडालिराख्नु भयो, यहाँ दाना बोकेर देख्नुहुन्छ।
हामी कहाँ जाँदैछौँ, के गर्दैछौँ?
कति बज्यो यहाँ अहिलेको?
7 बजेर 19 मिनट गएको छ। अनि अहिले चाहिँ हामी दाना यहाँ छोडेर फेरि हामी बाहिर निस्किने काम छ क्या साथीभाइ। यहाँको मोटो भ्लग हेर्नु न साथीभाइहरू, एङ्गल नमिलाएर।
भाइब म्याटर हो के?
हामी चाहिँ ननिस्केसी ननिस्किने, निस्केसी घर जानै नखोज्ने।
हाम्रो घर अब आउन लागेको छ।
दाना छोडेर फेरि टुइँ।
अब आन्टीले नमस्ते गर्नुपर्छ, म एकचोटि क्यामेरा बन्द गर्छु।
साथीहरू, अहिले चाहिँ हामीहरू चाहिँ खाजा खाएर यहाँ चाहिँ हल्लन चोकमा चाहिँ अहिले नयाँ पसल खोल्नु भएको रहेछ कि सेल पसल। अनि हामीहरू चाहिँ यहाँ यस्तो छिरेको, उसले सामान किन्ने रे अलिअलि, अनि त्यही भएर हामीहरू चाहिँ यहाँ हेर्दैछौँ। मेरो क्यामेरा फोहोर भएको हो कि के हो? हाम्रो एज यति कुक भएको छ कि अहिले चाहिँ हामीहरू चाहिँ यहाँ किचनको सामानहरू हेर्छौँ कि।
यहाँ रहेछ त।
प्रिटी प्रिटी छ। सानो सानो फुच्चा फुच्चीहरूलाई यसरी खाना हाल्नु राम्रो हो। मलाई चाहिँ उस चाहिएको थियो। वाउ,
हाउसवाइफ बन्ने लक्षण।
के यो हाउसवाइफ बन्ने लक्षण हो त? ओइ हेर्न यो पनि त्यो प्याज लसुनहरूको मिक्स गर्दाखेरि सजिलो हुने। सो साथीभाइहरू, मेरो आजको भ्लग यति नै थियो। छिटै नै अर्को भिडियोमा भेटौँला। अब त साँच्ची नै भनेको यो भिडियो पछि क्युएनए भिडियो आउँछ, जुन चाहिँ एकदमै पेन्डिङमा छ। अनि मलाई एकदमै धेरै क्वेसन आएको पनि छ, लाइक त्यति धेरै आएको छैन, जे होस् आएको छ। अब म छिटै नै यो भिडियो पछि क्युएनए भिडियो हाल्नेछु। बाई बाई गाइज, मन परेमा like, comment, share and subscribe गर्न नबिर्सिनु है त। अब म पनि बाहिर जानु आँटेको साथीसँग खाजा खानुको लागि। अनि हिजो पनि एकदमै रस भयो। यो भ्लग चाहिँ एकदमै दुईवटा थियो कि गन्तव्यको म विनर भएको, अनि नेक्स्ट भिडियो अनि अर्को भिडियोमा चाहिँ मेरो साथी विनर भएको थियो। सो दुईवटै भिडियो मैले जोडेर राखिसकेको छु। I hope तपाईँहरूलाई मन परे पनि होला। अब छिटै अर्को भिडियोमा भेटौँ है त। बाई।